अब आयो यहाँ दशैंको खसी। कुन कुनको कति कति भनिदिनु त।
यसको 20,000,
रुम्जाटारको राडी, यो पनि शुद्ध भेडाको उनबाटै बनेको। यसलाई चाहिँ कति पर्छ यसको मूल्य? के ल्याउनु भयो?
सुँगुर पाठा ल्याएको।
कतिवटा ल्याउनु भएको छ? यहाँ चाहिँ बोटमै पाकेको केरा आइरहेछ है। यो कति एक घरीको? यहाँनिर चाहिँ खुकुरीहरू छ है, एकदमै राम्रो राम्रो खुकुरी, टिलिक्क टिलिक्क टल्काएको। रतन्जाबाट हिजो आउनुभयो?
हिजो आएको बाबु।
ए यो सस्तै हो जस्तो लाग्यो मलाई चाहिँ। अब हामीलाई चाहिँ यो ताजा ताजै खान लाने भएकोले एक पाउ मात्रै लाँदैछौँ है। यो के चामल भन्छ नि यसलाई? डल्लो मार्सी। कति रुपियाँ किलो यो? दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा रहेका छौँ। यो चाहिँ दिक्तेल बजार निकै सुन्दर बजार पनि रहेको छ। धेरै दिनको झरीपछि आज दिक्तेल बजार केही खुलिरहेको अवस्था पनि छ बिहानै। र आज चाहिँ हामी तपाईँहरूलाई दिक्तेल बजारमा लाग्ने विशाल सनिबारे हाट बजारको दृश्यहरू प्रस्तुत गर्न जाँदैछौँ। यतिखेर चाहिँ दशैं पनि लागिसकेको अवस्था छ र यो दशैंको सनिबारे हाट चाहिँ निकै विशाल लाग्ने गर्दछ दिक्तेल बजारमा। अब हाट बजार के कस्तो रहेको छ, कहाँ कहाँबाट मानिसहरू आउनुभएको छ, गाउँघरका मानिसहरूले अर्गानिक सामानहरू के के ल्याउनु भएको छ, मूल्य सूची के कस्तो रहेको छ आदि विषयमा यो भिडियो तपाईँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। र खास गरी यो भिडियो चाहिँ धेरैजना विदेशमा बस्ने हाम्रा दाजुभाइहरूको अनुरोधमा पनि प्रस्तुत गरिरहेका छौँ। अब भिडियो के कस्तो हुन्छ हामी बजार प्रवेश गरेर सम्पूर्ण दृश्य प्रस्तुत गर्ने छौँ। त्यसैले पनि भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। र अब चाहिँ हामी दिक्तेल बजारको हाट डाँडातर्फ नै जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी दिक्तेल बजारको हाट डाँडा प्रवेश गर्दैछौँ र आज चाहिँ शनिबार र यो दशैंको हाट पनि हो। निकै विशाल बजार लागिरहेको देख्न सकिन्छ, मानिसहरूको भिडभाड छ। अब हामी अगाडि नै प्रवेश गरेर हेर्नेछौँ। अहिले चाहिँ दशै विशेष भएकोले बजारमा खसीहरू प्रशस्तै हुन्छन्। खसी बोका यहाँ पनि छन्। हामी मेन खसी बोका पाउने ठाउँतर्फ पनि जानेछौँ र खसी बोकाको दर रेट के कस्तो छ त्यो पनि हेर्नेछौँ। र अब चाहिँ यहाँबाट हामी बजार प्रवेश गऱ्यौँ। सानो बुनुले पनि पात ल्याएको रहेछ त। यो बुनुले ल्याएको हो? कति रुपियाँ मुठा हो नि? 50 रुपियाँ मुठा। कति बेच्यौ? स्कुल पढ्ने विद्यार्थीले पनि पात ल्याएछ है। कति मेहनती रहेछ बुनु। यताको आमाले पनि पात ल्याउनु भएको?
हजुर।
कति बेच्नुभयो नि?
के बेच्नु हेर्नु न,
कहाँबाट ल्याउनु भएको नि?
खान डाँडा।
खानी डाँडा। एक मुठाको कति हो यो?
खोइ कसरी जाने?
50 भन्नुभएको होइन रेट चाहिँ?
हजुर।
ए ल, यो चाहिँ खाल्लेको अम्मक होइन? कति रुपियाँ गोटा हो?
यो 20को 4 आना 5 आना दिएको छ।
प्याज चाहिँ
प्याज 50ले भनेको।
50 रुपियाँ केजी। ल ठिक छ। यतापट्टि नयाँ कुरा देखेँ, के हो नि यो चाहिँ? कति रुपियाँ भाग हर्रो? ओहो हर्रो, यो चाहिँ घाँटी दुखेको औषधि। कहाँबाट ल्याउनु भएको नि? खाल्लेबाट। ए ल, अब चाहिँ हामी बजार प्रवेश गर्दैछौँ। भिड छ, एकदमै भिड छ माथिसम्म। अब दशै विशेष भएको कारणले पनि यतिखेर बजार भिडभाड नै छ। दर रेट के कस्तो छ त यतिखेरको हामी सबै बुझ्नेछौँ। अम्मक आयो, अम्मक, खाल्लेको अम्मक कसरी बेच्दै हुनुहुन्छ? 20को 5वटा। यो पनि खाल्लेको हो। केरा पनि ल्याउनु भएछ है। दसैँमा चाहिँ केरा बढी बिक्री हुन्छ नि त होइन?
दसैँमा केरा चाहियो नि त, चिउरामा खानु पर्यो।
चाहियो चाहियो दसैँ। यतापट्टि केरै केरा छ है अगाडि चाहिँ। तपाईँले चाहिँ के ल्याउनु भएको? ए तपाईँले केरा खाल्लेबाट? ए धेर जसो खाल्ले।
खाने कि आउँछन्
ल के ल्याउनु भयो?
ए मैले केही ल्याएको
ए किन्न चाहिँ आउनुभएको? सक्नुभयो? ल ल हस् हस्। यो एक घरी केराको कति हो तपाईँको बहिनी?
2500।
2500। 2500को केरा खाल्लेको।
हजुर हजुर, खाल्लेबाट।
खाल्लेबाट त आउँछ नि केरा त प्रायः है। यतापट्टि चाहिँ केरा बढी छ है, अझै माथि केरै केरा छ।
हेर्नु न अब 10 रुपियाँ कसो केरा हेर्नु उहाँ कस्तो राम्रो झाँक्री केरा।
ए झाँक्री, यो चाहिँ 10 रुपियाँ एक कोसाको।
झाँक्री, यो चाहिँ झाँक्री नि फेरि।
एक कोसा खायो भने त ड्याममै अगाइने रहेछ नि त। ओहो, बेचिसक्न लाग्नुभयो?
कहाँको सक्नु हजुर, हेर्नु न बिक्री नै हुँदैन, अब के गर्नु।
बिस्तारै हुन्छ नि त।
हुन त हुन्छ नि पक्कै।
ल, यहाँनिर चाहिँ नौलो चिज भेट्यो है। के हो दिदी यो किनामा हो?
किनमा हो?
कति रुपियाँ नि हजुर यो?
120 मानाको।
कहाँबाट ल्याउनु भएको यो? राईहरूले बनाउँछन् नि, तपाईँ पनि राई हो? अनि यो टिमुर
टिम्बुर 100 रुपियाँ।
100 रुपियाँ है। ओहो, टिमुर किनामा ल्याउनु भएको रहेछ दिदीले, दोर्पाबाट बेच्दै हुनुहुन्छ। ल, यतापट्टि अब चाहिँ हामी बजार, मेन बजार क्षेत्र प्रवेश गर्दैछौँ है। यता भिडभाड छ, हल्ला खल्ला छ। केरै केरा आयो है, केरै केरा कहाँबाट आयो भनिदिनु त?
हजुर, यो खाल्लेबाट हो, खाल्लेबाट।
खाल्लेबाट। पोहोर पनि तपाईँलाई मैले भेटेको थिएँ नि।
हजुर, भेट्नु भएको थियो।
कतिको बेच्दै हुनुहुन्छ केरा अहिले?
केरा त्यसै 5-6 घरी गइसक्यो।
यो दसैँको सिजन हो, केरा त राम्रै बिक्री हुन्छ।
हजुर, दसैँ राम्रै छ।
यो एक घडीलाई कति पर्छ नि?
यसलाई 2000सम्म।
2000। के भन्छ यो केराको नाम चाहिँ?
लाल केरा हो, लाल केरा।
लाल केरा। यो पनि लाल हो। यसलाई चाहिँ कति?
त्यसलाई 1500-1600।
यो चाहिँ सस्तो पर्यो त, यो अलिक पोटिलो छ नि त, यो कलिलो, यो पोटिलो छ, त्यही भएर यो चाहिँ 2000।
यो अलिकति कलिलो भइदियो। हजुर हजुर।
यसरी काहीँ यो पनि छुट्याएर बेच्नु भएको रहेछ।
यो 25को 3ले दिन्छौँ हामी।
25को 3 कोसा।
हजुर
ल, यो खाल्लेको केरा 25को 3 कोसा। अनि घरी नै लिनेलाई चाहिँ 2000। यसमा अलिअलि डिस्काउन्ट पनि गर्नुहुन्छ।
हजुर, 2000। डिस्काउन्टमा 100-150 रुपियाँ हुन्छ।
हुन्छ। ल, अनि यो प्याज चाहिँ 50 रुपियाँ केजी। अदुवा चाहिँ कसको हो नि यो? अदुवा कसरी हो?
अदुवा कसरी हो? अदुवा 100।
100 रुपियाँ केजी। ल, दिक्तेल बजारको अर्गानिक फलफुल तरकारीको दर रेट हामी बुझिरहेका छौँ। केरा 2000 रुपियाँ घरी, अदुवा 100 रुपियाँ केजी, त्यसै गरी प्याज 50 रुपियाँ केजी छ। अब अरू के के छ त अगाडि हामी हेर्दै जानेछौँ। राम्ररी बेच्नुहोस् है। ल, अब हामी पनि किन्नेछौँ एकछिनपछि। हाम्रो यहाँ मनिषा पनि आएकी छिन् होइन, आज सामान लिनको लागि। के के बुझिँदैछ त सामान?
लसुन किन्नु भनेको अलि राम्रो।
लसुन अहिले माथि हेरेर अनि लास्टमा किनौँ न। हामी पनि दसैँको सपिङ गर्दैछौँ। यहाँ आमाले खोर्सानी ल्याउनु भएको रहेछ, कहाँबाट ल्याउनु भएको?
सेरा खाले एयरपोर्ट पुनीबाट।
कति रुपियाँ भाग हो नि?
20 रुपियाँ भाग।
20 रुपियाँ भाग।
20 रुपियाँ भाग।
अनि यो कागती
कागती 5 रुपियाँ दाना।
5 रुपियाँ दाना। सेरा खाल्लेबाट ल्याउनु भएको।
सेरा खाल्लेबाट।
बेचिसक्न लाग्नु भएछ नि।
हजुर, काँचो केरा पनि छ।
काँचो केरा पनि छ। कति रुपियाँ एक घरीको?
यसको 900।
900। ए सस्तो रहेछ त यो त फेरि। त्यो ठुलो
त्यो ठुलो 2000।
2000। ए ल, यहाँनिर चाहिँ खुकुरीहरू छ है, एकदमै राम्रो राम्रो खुकुरी, टिलिक्क टिलिक्क टल्काएको। यता काकाले ल्याउनु भएको हो?
मैले होइन,
हजुर। अनि यो तपाईँको जस्तो छ त यहाँ त?
अरू भाइहरूको हो।
ए अरू भाइहरूको हो। यो चाहिँ खोटाङमै निर्माण भएको खुकुरी दर्शकवृन्द, र यो दसैँमा चाहिँ खास गरी खुकुरीको व्यापार पनि राम्रो हुन्छ। यहाँनिर चाहिँ खुकुरी बेच्ने व्यापारी चाहिँ हुनुहुन्न, त्यही भएर यो दृश्य मात्रै तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। एकदमै राम्रो राम्रो खुकुरी देख्न सकिन्छ है। खुकुरी लाने हो सर तपाईँ? यो चाहिँ मासु काट्न सही हुन्छ नि? गतिलो रहेछ। खै साउजी नै हुनुहुन्न। यतापट्टि पनि खुकुरी, कचिया र यो कट्टी पनि रहेछ। यो कति गयो यो चाहिँ?
यो 12,000।
12,000को मार हान्ने कट्टी। कहाँबाट ल्याउनु भएको नि दाजु?
यो नेर्पाबाट।
नेर्पाबाट। कति बेच्नुभयो? दसैँको सिजनमा त राम्रै व्यापार हुँदै होला।
यसो यसो देखाउनु ल्याएको छ।
देखाउनु ल्याएको।
हजुर, म आफै बनाउँछु।
तपाईँ आफै बनाउनुहुन्छ नि हातैको सिप?
हजुर, आफै।
यो खुकुरी चाहिँ के खुकुरी हो?
यो बाँसपाते खुकुरी,
बाँसपाते। यसको कति पर्छ नि?
यसको पर्छ 1600।
1600। अनि यो छालाको दाब भएको खुकुरीहरू चाहिँ 2300।
यो 2300।
के खुकुरी भन्छ यो? सिरुपाते?
हजुर, बाँसपाते सिरपाते त्यही।
सिरुपाते। एउटा यो खोलेर देखाइदिनु न कस्तो छ।
ए 2300
यो 2300को नेर्पामा बनेको, खोटाङको नेर्पामा।
खटाङ नेर्पामा।
ए ल, राम्रो व्यापार गर्नुहोस् है।
हस्।
हस्। अनि हाम्रो बुहारी चाहिँ के को लागि आइयो बजार?
बजार हामी यसो थोरै सामान पनि थियो, बेचियो अलिअलि।
सामान चाहिँ के ल्याइएको थियो नि?
लसुन, काँक्रा।
लसुन, काँक्रा।
हजुर, अनि फेरि अलिअलि खतरा खुत्रुक फेरि किनियो, त्यस्तै हो।
ए कति? त्यही आफूले ल्याएको सामान बेचेर फेरि त्यही पैसाले किन्यो होइन त?
हजुर, त्यही पैसाले किन्ने, साटासाट गर्ने हो।
भनेको यो साटासाट गरे जस्तै। अनि यो दसैँको विशेष हाट बजार कस्तो लागिराखेको रहेछ?
एकदम राम्रो, धेरै।
राम्रो छ,
हजुर, पहिलाभन्दा अलिक धेरै ठुलो लागिरहेछ।
ठुलो लागिरहेछ होइन? अनि महँगी चाहिँ कस्तो लाग्यो?
ठिकै हो, महँगी त झन् सस्तो पहिलाभन्दा।
ए पहिलाभन्दा सस्तो।
सस्तो हो पहिलाभन्दा।
ए ल,
पहिला अलिक आउँदाखेरि अलिक महँगो थियो, अहिले चाहिँ अलिअलि सस्तो भनौँ न।
ए भनेपछि सस्तो भएछ।
हजुर सस्तो।
ल ल ठिक छ। अब हामी यता प्रवेश गरौँ न त। हामी अब बजार घुमि नै रहेका छौँ। खसी बाख्रा यसपालि खसी बोका के कस्तो छ त्यो पनि बुझ्नेछौँ। र यतापट्टि चाहिँ केरा कतिमा ल्याउनु भयो भाइ? 1100मा। सस्तो भेटिएछ त नि।
सस्तो भन्दा नि महँगै होला।
महँगो हो? 1100मा घरी नै पाइएछ नि त।
हजुर, घरि नै पाइयो।
ल ठिक छ। अब यता ए काका नमस्कार, के ल्याउनु भयो नि बजारबाट?
के गर्दैछ नि त? नमस्कार। के किनमेल गर्न नि अब?
किनमेल गर्नुभयो त के के लिनुभयो त?
त्यही तरकारी खाने, अर्को के गर्ने?
दसैँको सामानहरू चाहिँ लिनु भएन
दसैँको के लिनु, दसैँ त दशा भइसकेको रहेछ।
हो र?
पैसा हुनेलाई दसैँ हो, पैसा नहुनेलाई दशा हो।
हो नि त्यो त। ल हुन्छ हुन्छ। बजार कस्तो लागिरहेछ तपाईँलाई?
बजार चाहिँ यस्तै लागेको छ यता।
तपाईँलाई कस्तो लाग्यो? ठिकै छ दिक्तेल बजार?
ठिकै छ, ठिकै छ।
ल हुन्छ हुन्छ। यहाँनिर चाहिँ काकाले खुकुरीहरू ल्याउनु भएको छ होइन?
उहाँले हजुर।
ए यता चाहिँ हो, तपाईँलाई पो भनिदियो त मैले त। ल कुन कुन खुकुरी छ ल भनिदिनु, कुन कुन खुकुरी छ?
ए ठिकै छ हजुर। भोजपुरे छन् अब यहाँ, भोजपुरे खुकुरी यहाँ छन्।
भोजपुरे खुकुरी चाहिँ कुन हो? ए खोइ यो हेरौँ त, यो चाहिँ भोजपुरे खुकुरी।
हजुर,
यसको मूल्य चाहिँ कति हो नि?
त्यसको 1800।
1800।
हजुर,
सिरुपाते बुदुना के हो यो?
त्यो बुदुना हो, सबै राम्रो छ, 10 रुपियाँ कोठा बुदुना।
बुदुना एकदम राम्रो। स्पेसल्ली यता हाम्रो सरले पनि ल्याउनु भएको रहेछ होइन?
हजुर, हुँदैछ हुँदैछ,
कतिको व्यापार हुँदैछ नि? अब दसैँमा त खुकुरी अलिक बढी नै बिक्री हुन्छ नि मासु काट्नलाई होइन?
भइराखेको छ।
यो चाहिँ के अरे यो बुदुने, खोलिदिनु त एकचोटि।
यो बुदुने नै हो, दाँतसहित।
कतिको हो नि यो?
यो 3500
3500को बुदुना दापसहित, छालाको दाप।
दाँतसहित, छालाको दाँत आफै आफै दिक्तेलमा माथि।
ल तपाईँहरू आफै बनाउनुहुन्छ नि दिक्तेलमा होइन? ल साह्रै मेहनती हुनुहुन्छ।
हजुर, हुँदैछ, राम्रै छ।
व्यापार कस्तो हुँदैछ अहिले? अरे राम्रै छ। यो चाहिँ के के हो नि भन्नु त?
यी चक्कुहरू हुन्, मासु काट्ने
चक्कुहरू। यो पनि मासु काट्नलाई, यो चपिङ बोर्डमा राख्नलाई होइन सजिलो।
राखेर।
यसलाई चाहिँ कति पर्छ दाउलाई?
यो दाउ भन्छ, यो 700।
700। ए ल हुन्छ, राम्रो व्यापार गर्दै गर्नुहोस् है त।
हजुर, हस् हस्।
यतापट्टि चाहिँ केराहरू प्रशस्तै छ। यो कहाँबाट आएको हो नि भाइ?
हजुर, यो बुइपा।
बुइपाबाट। बुइपादेखि दिक्तेलसम्म आइपुग्यो केरा।
हजुर,
गाडीमा आयो कि डोकोमा आयो?
यो गाडीमा आयो।
गाडीमा आयो।
हजुर,
कति घरी ल्याउनु भएको छ?
यो लगभग लगभग होला 50 घरी जति, 50 भन्नु।
25 घरी। ए 50 घरी गाडीमा आयो।
हजुर,
अनि यो एकैजना व्यक्तिको हो कि धेरैजनाले मिलेर ल्याउनु भएको?
यो व्यक्तिगत पनि छ अनि एक दुईजना दाइहरू छ मिलेर पनि छ।
ए यो कति रुपियाँ घरी पर्छ नि भनिदिनु त। यो ठुलो छ नि यत्रो घरी, यसलाई कति पर्छ?
हजुर, यसलाई 2500,
2500। यो चाहिँ झप्री भन्छ होइन?
यसलाई झप्री भन्छ, झप्री भन्छ यसलाई।
घप्री, झप्री।
हजुर,
अनि यो कति पर्छ?
यसलाई चाहिँ यो लाल केरा भन्छ, यसलाई चाहिँ 1000 रुपियाँ जति पर्ला।
हजुर हजारैमा आयो।
हजुर
यो सबै केरै केरा हेर्नु है दर्शकबिन, यतापट्टि अझै माथि पनि त्यस्तै छ।
हजुर, यो केरै केरा
यो चाहिँ बुइपादेखि ल्याउनु भएको रहेछ।
माथि पनि छ। हजुर
खास बुइपामा केरा धेरै हुन्छ है, त्यही भएर प्रायः दसैँको सिजनमा
हजुर, हो, दसैँको सिलसिला अब दसैँ लाग्यो, अब यस्तै यस्तै कुराहरूले अब दसैँ आयो है भनेर welcome पनि गरिरहेको होइन, झझल्को दिने।
हो यो त एकदम दसैँ आएको झलझलको दिने नै केरा हो जस्तो लाग्छ मलाई होइन?
हजुर, केरा खसी व्यापार गइरहेको छ, लगिरहनु भएको छ सबैजनालाई, अब आवश्यकता परे अनुसारले लगिरहनु भएको छ।
कतिको व्यापार हुँदैछ त ल भनिदिनु त। लानुभएको छ।
हजुर
तपाईँहरूलाई जे होस् उहाँबाट गाडीमा ल्याउँदाखेरि भनौँ न भाडा उठाएर पनि फाइदा केही हुन्छ,
हजुर, हजुर, फाइदा हजुर केही हुन्छ।
नभए त किन व्यापार गर्ने होइन?
हजुर हजुर,
उहाँ गाउँमा चाहिँ केराको व्यापार छैन,
छ, अब सबैको घरमा हुनाले अब त्यो चाहिँ धेरै व्यापार हुँदैन, प्रशस्तै नै अब त्यहाँनिर पाइन्छ।
बुइपामा चाहिँ केरा प्रशस्तै हुन्छ है। अझै विजय खर्कतिर पनि धेरै हुन्छ।
हजुर हजुर, एकदमै त्यो भेगै केरा हुने हो, त्यही भएर चाहिँ।
ए त्यही भएर यहाँ ल्याउँदा अलिकति दाम पनि पाइन्छ, भाडा पनि उठाउँछ लगभग। ए हुन्छ भाइ, अब युवा पनि हुनुहुन्छ, यसरी नलजाइकन व्यापार गर्नुभएको छ। खास गरी युवाहरूलाई अलिकति व्यापार गर्न लाज पनि हुन्छ क्या कतिपय, तर अबको जेनेरेसनले बुझे नि त, जताबाट पनि पैसा कमाउने हो, ढाँट्नु चोर्नु भएन, अरू मेहनत गरेर कमाउनलाई गाह्रो हुँदैन भन्ने।
हजुर, अलिअलि लाज लाग्छ, बुझ्यो। हजुर हजुर, भएन, अब मिहिनेत गरेर खान पाइयो।
एकदमै सही। ल धन्यवाद, राम्रो व्यापार गर्नुहोस्।
हस् हस्,
यतापट्टि भाइहरूले ल्याउनु भएको केराको खात देख्न सकिन्छ र दसैँ लागिसकेको हुनाले केरामा चाहिँ मानिसहरूको भिडभाड पनि देख्न सकिन्छ।
हजुर
यतापट्टि आमाहरूले कुन घरी राम्रो छ भनेर छानिराख्नु भएको पनि देख्न सकिन्छ। यता ल रमाइलो छ है। यतापट्टि पनि केरा छ, म सोध्दै जान्छु है त।
हस्।
यहाँनिर पनि केराको घरीहरू ठुलो ठुलो छ। कहाँबाट आएको हो नि यो भनिदिनु त? हजुरले ल्याउनु भएको? कसले त? ए तपाईँ चाहिँ किन्न आँट्नु भएको? यो त अनि घरी नै पाकेको रहेछ नि त, तपाईँले ल्याउनु भएको?
किनिसकेको। कति रुपियाँ यो घडीलाई किन्नुभयो?
1400।
1400मा पाकेको पोटिलो रहेछ। दसैँमा रहन्छ त यो?
रहन्छ हजुर, मेरो त यही खाल्ले हो।
रहन्छ। हजुरको घर चाहिँ कहाँ नि? खाल्ले। अब खाल्ले लान आँट्नु भएको?
खाल्ले हजुर।
यो सबै लान आँट्नु भएको हो अरे, किनिसक्नु भएको अरे। गाउँकाले जस मिलेर किन्नु भएको। 1 2 3 4 5 घडी ठुलो ठुलो किन्नु भएछ। 1400मा किन्नुभयो यो। सस्तो भेटाउनु भएछ।
ठिकै भेटाउनु भयो।
यो यस्तो पोटिलो छ नि त यसको कोसा होइन। यो चाहिँ कति पर्यो यसलाई चाहिँ?
यो पनि 1400।
1400। ए भनेपछि अघि सुरुमा आउँदा सस्तो भेटाउनु भएछ है उहाँले चाहिँ भर्खरै।
1400 भन्दै थिएँ। होइन, अहिले भर्खर यी चाहिँ बेचिसकेका हुन् कि?
यो चाहिँ बेचिसकेको, यो बाँकी छ, यिनीहरू बाँकी।
तपाईँ पनि केरा किन्न आउनुभएको आन्टी?
अनि केरा त अनि हेर्न यी
दसैँ लानु पऱ्यो नि त घरमा होइन? ल यहाँ चाहिँ बोटमै पाकेको केरा आइरहेछ है। यो कति एक घडीको? 1500। ओहो, 1500मा एक घडी केरा आयो बोटैमा पाकेको। यो बुइपाबाट आएको।
हेर्नुहोस् है, एकदम राम्रो छ है। हजुर, पोटिलो एकदम।
यो त दसैँसम्म रहँदैन पनि होला।
यो रहन्छ, झुन्डिएर राख्नुपर्छ।
ए झुन्डाएर राख्यो भने रहन्छ। ल यतापट्टि केराको बजार हेरियो। अब हामी फलफुल तरकारीको बजार हेर्न जाँदैछौँ। त्यसपछि मुख्य खसी बोका कस्तो छ दर रेट, खसी बोकाको दर रेट पनि हेर्न जानेछौँ। यो अम्लिसोको कुचो चाहिँ कति हो?
यो सकिसकेको।
सकिएको बेचेर कति रुपियाँ गोटा बेचेको हो? 50 रुपियाँ गोटा। यहाँ चाहिँ काँक्रा पनि रहेछ। यो चाहिँ निबुवा हो। कति रुपियाँ दाना हो नि?
यो 25को जोडी हो।
25को जोडी। ए भिडियो खिच्दैछ भन्दै हुनुहुन्छ त आमाले। कहाँबाट आउनुभएको भन्नु त?
खाल्लेबाट आएको। अब यति गरेपछि यो पनि लगिदिनुहोस् लु, यो पनि भाइरलै होस्।
ए ल काँक्रा लाने नै हाम्रो विचार छ। अहिले हामी दुईजना आएको छौँ, अहिले एकछिनमा आउँछौँ नि। यो लसुन चाहिँ कति रुपियाँ केजी? 180 रुपियाँ केजी। यहाँ खास गरी यो दाल मासहरूको आइटम छ। यता हाम्रो दिदीले बेचेको बेचै हुनुहुन्छ है। राम्रो छ नि व्यापार होइन? ल ल ल ल यतापट्टि आलु पनि देख्न सकिन्छ। यो आलु चाहिँ कति रुपियाँ किलो हो? 50 रुपियाँ। कहाँको आलु हो नि यो भनिदिनु त? खिदिमाको आलु हो, खिदिमाको। ए भान्जा पो रहेछ त व्यापारी त। कतिको व्यापार हुँदैछ? ल आलु कति? 50 रुपियाँ किलो होइन त? ल यतापट्टि आलु पनि व्यापार हुँदैछ। म अब यता हेर्दैछु। के ल्याउनु भएको छ बहिनीले? के ल्याउनु भएको? खोर्सानी कति रुपियाँ हो यो? 250 रुपियाँ एक केजीको। ए अनि अम्बक चाहिँ 20को 5। तपाईँले ल्याउनु भएको खाल्लेबाट? ए तपाईँले चाहिँ खाल्लेबाट हो कि होइन? खाल्लेबाटै हो। खाल्लेकै व्यापारी धेर हुनुहुँदो रहेछ यहाँ चाहिँ। यो प्याज चाहिँ कति रुपियाँ केजी? 40। खाल्लेकै हो है। उयो डल्ले खोर्सानी
250।
250। यहाँ प्राय सबै यो तरकारीको आइटम चाहिँ खाल्लेको देख्न सकिन्छ। खाल्लेको मान्छे धेरै मेहनती हुनुहुन्छ भन्ने उदाहरण पनि हो यो चाहिँ। र अब म अझै यता अगाडि बढ्दैछु। यो कति रुपियाँ केजी हो नि आमा यो?
खोइ हाम्रो होइन, कसरी बेच्छन् है?
यो त भर्खरै खनेर ल्याएको रहेछ नि त। तपाईँको होइन?
मेरो त
तपाईँले चाहिँ अम्बक ल्याउनु भएको? कति रुपियाँ दाना हो यो?
खोइ 20को 4-5वटा भनेको दाना।
20को 5वटा भनेको पनि बिक्री भएको छैन। ए बर्बाद। यो कुखुरा चाहिँ कसको? कति रुपियाँ गोटा यो केजीको कि गोटाको?
दिदीको 900ले भने।
900 रुपियाँ केजी लोकल भाले। लोकल हो नि है। 900 रुपियाँ केजी कुखुराको भाले। दर्शकवृन्द यहाँ चाहिँ केजीको 900ले जोखेर पाइन्छ। यो सस्तै हो जस्तो लाग्यो मलाई चाहिँ। यता आमाले प्याज ल्याउनु छ, कति रुपियाँ केजी?
50 रुपियाँ केजी हो।
50। 50। कहाँबाट ल्याउनु भएको?
खालले।
खाल्ले। यताको आमाले चाहिँ गुन्द्रुक ल्याउनु भएको रहेछ। कति रुपियाँ माना? 50 रुपियाँ माना। रायोको गुन्द्रुक हो। ए ल दसैँमा गुन्द्रुक खाँदैनन् होला अघि पछि। ल यता चाहिँ के लिएर आउनुभएको थियो नि? सब्जीहरू सक्नुभएको बेचेर? ए ल बधाई छ, छिटो सब्जी बेचिसक्नु भएछ। यतापट्टि हाम्रो भाउजू पनि आउनुभएको छ। के ल्याउनु भएको भाउजू?
अदुवा प्याज
कति रुपियाँ केजी अदुवा यो?
केजी 90, 100 त्यसै गरी छ।
यो त भर्खरै खनेको रहेछ नि त आलो होइन?
प्याज 40 रुपियाँ केजी।
ए यो 90 रुपियाँ केजी अदुवा चाहिँ ताजा अदुवा ल्याउनु भएछ है। ल कति बेच्नुभयो नि?
चाहिँ 5-7 केजी।
ए भर्खरै आउनुभएको हो। ल राम्ररी बेच्नुहोस् है त। यताको बहिनीले चाहिँ के ल्याउनु भएको?
लसुन।
लसुन कति रुपियाँ केजी?
180 रुपियाँ केजी।
180। खाल्लेको हो? हजुर, माटी कोरेबाट 180 रुपियाँ केजी लसुन। म चाहिँ अब बजार घुम्ने क्रममै छु। यहाँ दुर्गी पनि आएकी छ। के ल्याएको छ दुर्गी? ए कति रुपियाँ यसको एउटा? यो चाहिँ मेरो छोरी भएको कारणले मैले दुर्गी भने है दर्शकवृन्द, फेरि किन त्यसो भनिस् भन्नु होला। अनि यो काँक्रा चाहिँ कति? ए किनेर कतिमा ल्याउनु भयो? हजुर 80 रुपियाँ। ल ठिक छ। यता हाम्रो काका पनि आउनुभएको छ। के ल्याउनु भयो?
मैले जौ ल्याएँ, अदुवा ल्याएँ, बोके टिमुर ल्याएँ, बेसार ल्याएँ।
ए बोके टिमुर चाहिँ कति रुपियाँ हो?
बोके टिमुर त्यो एक बटुकाको 50 रुपियाँ सानो बटुको छ।
50 रुपियाँ एक बटुकाको। अनि यो अदुवा
अदुवा 100 रुपियाँ केजी भनेको लिएको त।
बेसार, बेसार कति रुपियाँ गिलास?
बेसार 100 रुपियाँ कुरुवा,
ए कुरुवा गिलासको 50।
गिलासको 50।
ल कतिको बेच्दै हुनुहुन्छ?
अलिअलि बेच्यो थोर बहुत।
ल अब दसैँको बजार हो, बिक्री हुन्छ राम्रै। हस् ल ल। अब यतापट्टि प्राय तरकारी फलफुलहरूको आइटमको रेटहरू मैले बुझिसकेँ। अब म खसी बाख्रातर्फ पनि जानेछु। यतापट्टि बुनुले के ल्याउनु भएको हाँस्दै हुनुहुन्छ? कति ल्याउनु भएको थियो?
ल्याइरहेको थिएँ, अब 8-9 केजी बेचेँ होला।
सक्न लाग्नुभयो?
हजुर हजुर।
खाल्लेबाट हो? ल यताको आन्टीले के ल्याउनु भयो? टमाटर सक्नुभयो? कति रुपियाँ केजी बेच्नुभयो? टमाटर चाहिँ आज धेरै देखिएन खासै। अनि यो अदुवा के अरे प्याज चाहिँ 50 रुपियाँ केजी। प्याज चाहिँ रहेछ, टमाटर चाहिँ सक्नु भएछ नि। यतापट्टि चाहिँ दिक्तेल बजारमा चाहिँ के हुन्छ भने दर्शकवृन्द, छिटै बजार लाग्छ र छिटै उठ्छ। अहिले बजार घटिसकेको अवस्था छ। यता आमा नमस्कार। नमस्कार, कहाँबाट आउनुभएको भनिदिनु न? यहीँ हो नजिकै?
गाउँबाट।
के लिएर आउनुभएको कि किन्न आउनुभएको? ए लसुनहरू लिएर आउनुभएको। ल ल, यो काँक्रा कसरी हो दिदी?
ए यी काँक्रा सस्तै छन् भाइ, ए 30 40।
कति रुपियाँ गोटा भनिदिनु त? 30 रुपियाँ 40 रुपियाँ गोटा।
हजुर त्यस्तै छन् यिनै।
पाकेको खल्पी लगाउने छैन, अचार लगाउने?
अचार लगाउने छैन भाइ, त्यसै काँक्रा काँक्रा परे।
ए ल, यतापट्टि के किन्ने? चिउरी भेडा किन्ने? कति रुपियाँ गोटा अरे? हजुर, हामी चाहिँ यहाँ चिउरी भेडा किन्दैछौँ है। टमाटर छैन रहेछ, त्यो भएको कारणले चिउरी भेडा किनिँदैछ। काका नमस्ते, सुर्ती लिएर आउनुभयो?
नमस्ते बाबु, नमस्ते। सुर्ती लिएर बाबु
कहाँबाट? लफ्याङ बामराङ?
बामराङबाट हजुर।
ए अनि सुर्ती कतिको व्यापार हुँदैछ नि?
हुँदैछ 1-2 हजारको बेच्ने बाबु।
बुढाबुढीहरूले त सुर्ती नै खानुहुन्छ नि त है, चुरोटको सट्टा।
बुढाबुढीले सुर्ती आँटी आँटी अब दसैँ आएको बेला अब यो
दसैँ आएको बेला मुठा मुठा लगेर घरमै राखेर खाने।
मोटा मोटा खै 5 आँटी गइसक्यो बाबु।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त 73।
73। अनि सुर्ती खाइराख्नुहुन्छ?
म पनि खाइरहन्छु, अरू पनि खान्छन्, खानेले नखाने खाँदैन।
हजुर, र पनि तपाईँलाई रोग चाहिँ लागेको छैन?
मलाई छैन, म बिना
त्यो चुरोटभन्दा त सुर्ती राम्रो है
हो त उहाँलाई सुरत भएर सुरत त भिट मर्दैन सुर्ती जस्तो कडा हुन्छ यो
भनेको रोग स्वास्थ्यको लागि चाहिँ कुन राम्रो हो?
स्वास्थ्यको लागि
दुइटै हानिकारक हो नि होइन?
दुइटै हो, हानिकारक छ नि त।
ल ल ल ल ल, राम्रो बेच्नुहोस् है।
ल बाबु ल, होस् बाबु।
यहाँ चाहिँ हामी डल्ले खोर्सानी किन्दैछौँ। एक पाउ जति लगौँ न त।
एक पाउ दिनु न, पुगिहाल्छ।
ल एक पाउ किनौँ, 250 रुपियाँ केजी अरे। अब हामीलाई चाहिँ यो ताजा ताजै खान लाने भएकोले एक पाउ मात्रै लाँदैछौँ है।
पाइएन आज अनि बजारै बगरमा।
250 रुपियाँ किलो एक पावा किनियो। खसी आयो, खसी कतिमा ल्याउनु भयो? कतिमा ल्याउनु भयो? कतिमा? 17,000। 17,000मा खसी ल्याउनु भएछ एकजना दिदीले। अब हामी केही क्षण पश्चात खसी बजार के कस्तो छ दर रेट त्यतातर्फ पनि जाने नै छौँ। यतापट्टि तरकारीहरूको आइटम बुझिराखेका छौँ होइन। जौ चाहिँ कसरी हो?
यो 50 रुपियाँ
50 रुपियाँ एक कुरो।
सानोको,
ए सानोको 50, ठुलोको?
सानोको 20।
सानोको 20, ठुलोको 50। ए यतापट्टि अर्कै खालको इस्कुस छ त। यो के खालको इस्कुस हो यो?
20का चारले यो हरियो खालको जापानी हो।
जापानिज हो? कति रुपियाँ केजी?
30 रुपियाँ केजी, सस्तै रहेछ नि। यतापट्टि हाम्रो दाजुले पनि के ल्याउनु भएको छ ल भनिदिनु।
बेचिसकेपछि भिडियो के गर्ने?
छिट्टै बिक्री बजार उठिहाल्छ है,
बिहान बिहान यहाँ माल थुप्रो भएका बेला आउनु पर्ने, ढिलो आएर के गर्ने?
अलि ढिलो आइएछ है।
हामीले 50-60 किलाका थुप्रा बेचिसक्ने हो।
ए भाले बेचिसक्नुभयो? कति रुपियाँ केजीले बेच्नुभयो? 900। ए यो अहिले कसरी बेच्दै हुनुहुन्छ यो अदुवा चाहिँ?
अदुवा 100 रुपियाँले हारा लुज किसानलाई एकदम।
ए 100 रुपियाँ केजी। यो पुरानो पनि 100 नै हो? ए ल, कुखुरा कतिमा बेच्नुभएको? 900 रुपियाँ केजी वानली। वानली तेरुङ्गोमा ल्याउनु भएछ नि त होइन? कतिवटा ल्याउनु भएको थियो आमा?
एउटा ल्याएको, दुईटा ल्याएको,
दुईवटा ल्याएको, एउटा रह्यो।
एउटा खोइ लान्छ कि लाँदैन बाबाले।
अनि यो टिमुर चाहिँ कति रुपियाँ भएको नि?
50 रुपियाँ भयो।
50 रुपियाँ भएको। ए ल, यहाँ चाहिँ कुखुरा 900 रुपियाँ केजी छ है, लोकल कुखुरा। दर रेट तपाईँहरूलाई के कस्तो लाग्यो? खोटाङ दिक्तेलमा 900 रुपियाँ केजी छ। अरू बजारको तुलनामा केही सस्तो हो कि जस्तो पनि लाग्यो।
भए पनि लानु नि त।
अब तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर पनि बताउनु होला। र अब म खसी बजारतर्फ जाँदैछु। आमाले यो भिडियो बनाएको आमा कहाँ हजुरको घर भनिदिनु त?
किन बनाउनु भएको? मेरो गाउँ पारी रतन छ।
लफ्याङ रतन्चा?
रतन छदेखि हिजो आएको बाबु।
रतन्चाबाट हिजो आउनुभयो? ए अनि कुखुरा बेच्नुभयो दुईवटा?
दुईटा खै लान्छ कि लाँदैन?
ए
दुईटा त होइन, एउटा पो त।
तपाईँको पनि रतन्चै हो? ए उहाँदेखि नै आउनुभएको?
हिँडेको गाडीमा आएको, गाडी भाडा पनि उठ्दैन।
गाडी भाडा पनि उठ्दैन नि, यसरी त के फाइदा भयो त? रतन्चामा हाट बजार लाग्दैन?
लाग्छ न माने भन्ज्याङमा
माने भन्ज्याङमा लाग्छ, अनि माथि तावा भन्ज्याङ पान्धारेमा पनि लाग्छ नि, सिक्तेल नजिकै, त्यहाँ पनि लानुहुन्छ कि?
लाग्छ। अँ लाग्छ, लाँदौँ न,
त्यता झन् ढिलो हुन्छ है।
ढिलो हुन्छ। के लगाएको हिजोदेखि?
ए उहाँदेखि आउनुभएको रतन्चादेखि?
हजुर हजुर।
बिचरा
1 केजी आधीमा अलिक कम छ।
लगिदिनु है आमाहरूको। यो के चामल भन्छ नि यसलाई? डल्लो मार्सी। कति रुपियाँ किलो यो? 130। अरू अरू के के छ चामल? भोटाङ्गे कुन हो यो? यो चाहिँ कसरी भोटाङ्गे चामल? यो कहाँ फलेको चामल हो? खोटाङ जिल्लाको? ए खानी डाँडा एयरपोर्ट मुनि फलेको चामल 120, 150। यो चाहिँ के चामल हो? भोटाङ्गे नै हो। 160 रुपियाँ किलो। तपाईँको
यो पनि 160 रुपियाँ किलो नै हो।
कति ल्याउनु भएको थियो?
मैले 20 केजी ल्याएको छ, बेचेको छैन।
बेच्नु भएकै छैन? ए अनि बजार त उठिसक्न आँटेछ त,
बजार अब उठिसक्यो, हाम्रो अर्डरै छ।
अब होलसेलमा दिएर जाने नि?
होइन, अर्डर छ हाम्रो, अर्डर छ।
ए अर्डरै छ। ल दसैँमा त अब लोकल चामलको भात मिठो हुन्छ नि त होइन? ल ल ल, तपाईँहरूले चाहिँ बेचिसक्नु भएको छैन? कति बेच्नुभयो? अलिअलि बेच्नुभयो। यो केजीको हिसाबले लान्छन् कि बोरै लान्छन् लानेले? ए ल ल ल ल, यतापट्टि चाहिँ चामलको आइटम र 120, 150, 160सम्म रहेछ। यो चाहिँ लोकल चामल हो, यहीँको खोटाङ जिल्लामै उत्पादन भएको चामल। आमा केरा किन्नुभयो?
केरा किनेको मैले यसलाई 1700मा किनेको।
कतिमा यो घरी? हजुर महँगो लाउनु भएछ नि, 1400मा दिने रहेछ नि।
अब के गर्नु, 17 भने त दिँदैनन्
हो र? होइन, अगाडि मैले योभन्दा ठुल्ठुलो घरी 1400मा किनेको पनि देखिरहेको थिएँ कि।
होला।
कहाँबाट आउनुभएको?
किन्न चाहिँ यता लफ्याङबाट आएका।
लफ्याङबाट आउनुभएको? लफ्याङमा केरा फल्दैन?
फल्छ नि, यस्ता फल्दैनन्,
ए अलि लेक पर्छ।
लेखै लेखै पर्छ।
ए त्यही भएर केरा अब दसैँ मान्न लानुभएको।
दसैँ मान्नेलाई हो।
ल राम्ररी दसैँ मनाउनु, शुभकामना है त।
हवस्।
यतापट्टि चाहिँ हाम्रो साउजीहरू एकदमै दसैँको व्यापारमा व्यस्त हुनुहुन्छ। कपडा त एकदमै राम्रो व्यापार हुँदैछ नि अहिले है।
ल दसैँको अफर सहित फ्यान्सी फ्यान्सी माल झरेको छ।
ल व्यापार कस्तो सन्तुष्टिजनक छ?
यो यसपालि गत सालभन्दा अलिकति कम छ व्यापार, गत साल अहिले अलिक कम छ।
ए पोहोरभन्दा अहिले अलिक कम छ।
यस्तो भाइरल कुर्ताहरू आएको छ है,
ल आयो है भाइरल कुर्ता, आयो है भाइरल कुर्ता।
एकदम भाइरल कुर्ताहरू अनि झरेको छ,
ल कपडाको व्यापार राम्रै हुन्छ यतिखेर।
ठिकै छ अहिलेसम्म चाहिँ।
ल सबैजना आइदिनु होला। यतापट्टि रेडिमेड कपडाको आइटम छ। राडी आयो राडी, रुम्जाटारको राडी। रुम्जाटारको कि चामखर्कको भनिदिनु त? रुम्जाटारको। कति रुपियाँको राडी हो यो? हजुर 6000को राडी। ए यहाँ चाहिँ राडीको आइटम तपाईँले ल्याउनु भएको रुम्जाटारबाट कि चापखर्क? ए 8000को यो?
कहाँबाट भनिदिनु त?
र बेसी हौसु पोखरीबाट आएको क्या हामी चाहिँ।
त्यही त पोखरी चापखरको नजिक, त्यहीँ बनाउनुहुन्छ नि?
हजुर, पोखरी चामखरबाट आफै बनाउँछौँ।
ए, कति कति रुपियाँ गोटा बेच्दै हुनुहुन्छ?
यो खै बिक्री नै साह्रो हुँदैन, भनाइ त भनेछ 4000 3000सम्म भनेको, 5000सम्म आउँछ।
3000मा पनि आउँछ? कुन आउँछ 3000मा?
यिनीहरू सबै 3000को हो नि।
यो राम्ररी माडेको छ नि, यो दह्रो छ नि।
राम्रो मारेको दह्रो छ, राम्रो छ।
विदेशतिर खोजो लगे पठाउन माग्यो भने पठाइदिनुहुन्छ?
कहाँतिर
विदेशतिर, युकेतिर, उता अमेरिकातिर पठाउनुहुन्छ?
लान्छ त त्यता लान्छ, लान्छ हाम्रो यो खालको राडी लान्छ त्यतातिर।
ए, तपाईँहरू भेडा पनि आफै पालेर उन आफै उत्पादन गर्नुहुन्छ कि
होइन, भेडा चाहिँ कुन चाहिँ खरिद गर्छौँ?
त्यहाँ गाउँकैले पाल्नुहुन्छ?
होइन, बोही जानुपर्छ
भनेको उता मयुतिर भोजपुरतिर जानुहुन्छ?
जानु,
ए, अनि बनाउनु चाहिँ तपाईँहरूको आफ्नै हातले बनाउनुहुन्छ?
आफैले बनाउँछौँ।
यो चामखर्क पोखरीको राडी 3000देखिको छ यहाँ चाहिँ गुरुङ दिदीको।
हजुर।
यता हाम्रो गुरुङ दिदी पनि आउनुभएको रहेछ त।
होइन, त्यो एउटै त हो नि, एउटै घरको हामी।
ए, एउटै घरको। ल ठिक छ, ल राम्रो व्यापार गर्नुहोस् है। दसैँमा राडी अलिअलि त किन्छ नि पाहुनालाई ओछ्याउनु भनेर।
यसो टिका लाउँदाखेरि किन्छ भनेर ल्याएको, खै लान्छ कि लाँदैन हौ।
हजुर, म प्रचार गरिदिँदैछु नि त।
राडी चाहिँ लानु न हजुर बरु एउटा यार।
एउटा राडी लगिदिनु, त्योभन्दा अलिक सानो दाउरो लगिदिनु कोही।
प्रचार गरिदिँदैछु नि त। ल, यहाँ दाजु चाहिँ रुम्जाटारदेखि आउनुभएको, राडीको व्यापार लिएर दिक्तेलसम्म।
हजुर।
कतिवटा राडी लिएर आउनुभएको छ?
राडी 30वटा।
30वटा गाडीमै ल्याउनु भयो, नभए त फाइदा छैन नि, उहाँदेखि ढुवानी खर्चै उठ्दैन नि।
हजुर। गाडीमा। हजुर छैन।
अनि दिक्तेल बजारमा राडीको व्यापार कस्तो छ भनिदिनु त?
अलिअलि छ।
अलिअलि छ। रुम्जाटारमा त धेरैजनाले राडीहरू बनाउनुहुन्छ नि।
हजुर, हाम्रो पुर्खेली पेसा। हजुर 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 गुरुङ।
पुर्खौली पेसा। तपाईँहरू गुरुङ हो? ए, अनि त्यहाँबाट चाहिँ मार्केटिङ गर्नु दिक्तेल कहाँ कहाँसम्म पुग्नुहुन्छ नि?
ए हामी यही दिक्तेल, अब सिन्धुली, भोजपुर।
भोजपुरतिर?
हजुर हजुर।
भोजपुर। अनि ओखलढुङ्गा त भइगयो, सोलु?
सोल पनि जान्छ।
सोलु पनि जानुहुन्छ।
हजुर।
अहिले पछिल्लो समय मानिसहरूले राडीलाई कतिको मन पराउँछन्?
राडी हजुर मन पराएको छ अहिले।
पहिले जस्तो बिचमा एकचोटि राडीहरूको व्यापार ठप्पै थियो नि,
बिचमा ग्याप भएको थियो, अहिले फेरि चल्तीमा आएको छ।
अहिले फेरि मान्छेले पुरानै कुराहरू मन पराउन थाल्यो होइन?
हजुर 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 हजुर।
व्यापार ठिकै छ अहिले?
ए हजुर, बेलुका ठिक छ। हजुर हजुर
ए ल, पुरानो पेसालाई तपाईँहरूले लोप हुनबाट पनि जोगाउनु भएको छ, विशेष धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर हजुर।
र उहाँ रुम्जाटारदेखि खोटाङ आउनुभएको छ, खोटाङमा तपाईँलाई welcome पनि छ है त।
हस्।
यो चाहिँ के हो नि दाजु?
यो चाहिँ लुकुरी पनि भन्छ, बक्खु पनि भन्छ।
लुकुनी। यो पनि शुद्ध भेडाको उनबाटै बनेको।
हजुर।
यसलाई चाहिँ कति पर्छ यसको मूल्य?
यसको 8000।
8000।
हजुर
ए, यहाँनिर चाहिँ यो कोट लुकुनी भनिन्छ, यो भेडाको उनबाट बनाइएको र यसको मूल्य 8000। यो चाहिँ रुम्जाटारमा बनेको, हातैले बनाइएको।
हजुर
र यो सामानहरू तपाईँले जस्तो विदेशतिर अर्डर गर्नुभयो भने पठाउन सक्नुहुन्छ?
हजुर पठाउँछ सर, पठाउँछ।
पठाउनुहुन्छ? त्यसो भए तपाईँको कन्ट्याक्ट नम्बर पनि यहाँ भनिदिनु न।
कन्ट्याक्ट नम्बर 9851197114।
हजुर, 9851197134, 114, 9851197114मा फोन गरेर राडी चाहिए पनि लुकुनी चाहिए पनि अर्डर गर्न सक्यो, विदेश पनि पठाउन सक्यो।
114। हजुर। 97 100। हजुर। सक्यो, पठाउन सक्यो।
ए हुन्छ, दर्शकवृन्द तपाईँहरूलाई चाहिएको छ भने अहिले मैले दिएको फोन नम्बरमा कन्ट्याक्ट गरेर बाहिर कुन जुनसुकै देशमा पनि तपाईँहरूले मगाउन सक्नुहुनेछ र रेट पनि केही मिल्छ होइन, ढुवानी खर्च त छुट्टै लागिहाल्छ।
हजुर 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 हजुर।
ल हुन्छ दाजु, हस्। ल अब चाहिँ म यहाँ खसी बाख्रा र सुँगुरको आइटम भएको ठाउँतर्फ जाँदैछु।
हस्, धन्यवाद। हजुर।
यहाँनिर हाम्रो पहिला पनि आउनुहुने दिदी हुनुहुन्छ, नमस्कार।
नमस्कार भाइ, सुँगुर पाठा ल्याएको, चारवटा ल्याएको छु, बेचेको छैन अहिलेसम्म।
के ल्याउनु भयो? कतिवटा ल्याउनु भएको छ? एउटा पनि बेच्नु भएको छैन? कतिखेर आउनुभएको नि?
अघि नै बिहान 9 बजे, 7 बजे, हजुर 7 बजे आएको।
हजुरको घर लफ्याङ है? लफ्याङ। यो के हो, बुच्चा भुनी के हो यो?
यो बुच्चो सेतो जति, भुनी कालो।
अनि यो बुच्चालाई कति एउटालाई?
बुच्चालाई 6000, भुनीलाई 3500।
6000। यो 3500, यो 6000, सस्तै रहेछ त।
हजुर, सस्तै छ। अस्ति 2 पाउको बेचिसकेँ 21वटा।
ए तपाईँ सुँगुर राम्रै पाल्नुहुन्छ?
हजुर, 4 माउ छ, राम्रै नै बेचिन्छ।
सुँगुरबाट कतिको आम्दानी छ नि?
आम्दानी अलिअलि हुन्छ।
अलिअलि हुन्छ, परिवारलाई खर्च टार्न पुग्छ।
हजुर हजुर, पुग्छ।
हुन्छ, हस्। ल अब आयो यहाँ दसैँको खसी, ठुलो ठुलो छैन? यो कतिको
यो कति गरे?
खसी हो कि बोका हो यो?
28,000। 28,000।
28,000। कहाँबाट आएको यो?
यो तल खाल्नेबाट हो।
खाल्लेबाटै हो। खसी हो यो चाहिँ? बोकाहरू चाहिँ ठुल्ठुलो छैन?
बोकाहरू छैन अब प्रायः यसो बोकाहरू थियो।
यतापट्टि छ जस्तो छ। यो चाहिँ खाल्लेबाटै आएको खसीहरू।
हजुर हजुर हो।
कति कतिको हो भनिदिनु न दाम पनि,
20,000। अनि
कुन कुनको कति कति भनिदिनु त।
यसको 20,000, यसको 15,000, यसको 16,000, यसको 14,000।
हजुर, 14,000। अनि यसको चाहिँ यसको चाहिँ 26। ए ल, खसीको रेट यहाँ बुझ्न सकिन्छ। र यता अगाडि पनि जाँदैछु है त म। तपाईँले कतिमा किन्नुभयो?
मैले चाहिँ 15,000।
ए बेच्न ल्याउनु भएको? ल ठिक छ। यो कसले किन्नुभयो कि किन्नु भएको छैन?
यो हामीले मनोजी।
कतिमा यहाँ पैसा गन्दै हुनुहुन्छ यतै? एहे, कतिमा किन्नुभयो त ल भनिदिनु?
18,400।
18,400 पनि। ल, कहाँबाट आएको खसी हो यो?
आँखा त छैन त।
खाल्लेबाटै आएको हो? ए 18,400मा यतिको खसी पाइयो है दसैँमा यहाँ। यो चाहिँ बोको हो कि खसी हो त?
बोको हो, बोको।
कति हो यसको?
35।
35,000। कहाँबाट आएको नि यो?
बामराङ।
बामराङबाट। यहाँनिर चाहिँ बामराङबाट आएको निकै ठुलो बोको देख्न सकिन्छ। यसको चाहिँ 35,000 अरे मूल्य। यिनीहरू चाहिँ कसरी हो नि?
यिनीहरू अब 12, 15, 18।
18। तपाईँले ल्याउनु भएको?
मैले
कतिवटा ल्याउनु भएको थियो, कतिवटा बेच्नुभयो?
एउटै बेचेको छैन, एउटा बेचेको।
भर्खरै ल्याउनु भएको
किन्दैनन्, ठग्छन् यहाँ।
हो र?
ए दलाल
अनि दसैँमा त खसी बोका त राम्रै व्यापार हुनुपर्ने होइन?
हुँदैन, ठग्छन् क्या। चामल
ठग्छन्। तपाईँको घरै बामराङ होइन त?
बामराङ हो।
यो चाहिँ निकै ठुलो छ बोको र यसको चाहिँ 35,000 रहेको रहेछ। अब यहाँनिर हजुर
यो पहिले 55 किनेको बोको हो। यो पहिले 55 बिरुवाको बयर क्रस हो। अहिले अब बोको 35, अहिले 35मा दिने हो।
बयरको क्रस हो। ए ए ए ए 35,000मा दिँदै हुनुहुन्छ।
हजुर, एउटा गयो 7,000।
अहिले एउटा पनि बेच्नु भएको छैन? एउटा गयो। कतिको गयो? 7,000। अब दसैँमा त खसी त राम्रै व्यापार हुनुपर्ने होइन र?
खै हुने अब किन्दैन अहिले, पोटपास त रमाइलो दसैँ मान्दैन।
मान्न त मान्छन् अब
होइन, धेरै कमी,
अहिले।
होइन, यस्तो यो खसी मलाई अहिले 18,000मा दिनुभएको छ, म 18,500 हालेर फुलपातीका दिन लान्छु क्या।
हजुर। ए ए अहिले लगेर पाल्नु पर्यो,
त्यसरी दुःख नगर्ने हो नि त। पाल्ने ठाउँ छैन, घाँस
घाँस छैन हाम्रो,
अझै दसैँ आउन 8-10 दिन बाँकी छ।
छैन, खाना छैन, हो कमाइ छ,
अनि घाँस ल्याउनु भनेपछि अब अर्को हप्तामा चाहिँ यहाँ खसी सस्तो पनि हुन्छ, धेर पनि हुन्छ।
हो
आउँछन्।
हो त्यसरी दिने हो नि त।
ए ल ल ल, हजुर हजुर, ए ल ल ल।
लिने पनि दिने पनि त्यसरी धेरै चहल पहल।
आज चाहिँ हामीले खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा लाग्ने सनिबारे हाट बजारको दर रेट के कस्तो छ त त्यस विषयमा जानकारी प्रस्तुत गऱ्यौँ, प्रत्यक्ष स्थानीयहरूसँग कुराकानी गऱ्यौँ र यो चाहिँ दशै विशेष भएको कारणले पनि यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गरी अवश्य बताउनुहोला र भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।